विवाह भन्ने कुरा चाहिँ माथि तय हुन्छ, लेखेको चाहिन्छ भन्छ नि आमा, हो त?
त्यो चाहिँ एकदम सही।
सही सही।
अब लभ म्यारेज पनि आमाले खोज्दा पनि उसलाई उसको लभ म्यारेज छ भने खोजेर हुने उसले उसको
राम्रो त साडी हो होइन, तर आजकल चाहिँ नि सहिलोको लागि चाहिँ कुर्ताहरू लगाउँछन्, ठिकै हो, सहिलो जेमा छ त्यही।
हजुर। सजिलोको लागि।
पढाउँदैन
ए कहिलेकाहीँ चाहिँ बुढी भएपछि किन पढ्नु पर्यो र पनि भन्नुभयो?
भन्नुभए पनि भन्नुभयो, किनभने बुढी भयो मतलब अब सम्झना काम पनि गरिरहेको उहाँहरूले देखिराख्नु भएको त्यस्तै गरेर बोलाउनु भन्छु।
सुन्यो भन्नुहुन्छ, नाम छैन एकअर्काको बोलाउने।
छैन छैन त्यस्तो।
केटाको नाउँ त लिने हुँदैन हाम्रो नेवारहरूको होइन, चलन त्यस्तो थियो।
श्रीमानको नाम त लिनै भएन होइन, त्यो पुरानो संस्कार हो होइन।
लिने हुँदैन, संस्कार हो।
बिए पढ्दा पढ्दै उहाँसँग बिए भयो।
बिहे भयो, बिहे भयो।
बुवा बिए चाहिँ कसरी भयो, उहाँलाई पहिलोचोटि कसरी मन पराउनु भयो त्यो बताइदिनु न। अनि त्यसपछि एकले अर्कालाई कहिलेकाहीँ बर्थडे विस गर्ने, एनिभर्सरी मनाउने, त्यस्तो गिफ्टहरू साटासाट गर्ने, त्यस्तो गर्नुहुन्छ कि गर्नुहुन्न?
You are watching Latest Nepal.
नमस्कार डिग्री आमा, अनि बुवालाई पनि नमस्कार।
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 अब कस्तो भयो भने हजुरहरूको चाहिँ एउटा श्रीमान डाक्टर छ भने श्रीमतीलाई डाक्टरनी भनिन्थ्यो, तर यहाँ चाहिँ हजुरले डिग्री गर्नुभयो डिग्री आमा भनेर अहिले सबैजना नेपालीहरूले हजुरलाई तारिफ गरिरहेका छन्।
हजुर,
बुवालाई चाहिँ डिग्री बा भन्दा कस्तो लाग्छ नि?
त्यसरी त कसरी भन्नु मिल्यो र?
मिल्दैन नि है।
यो मैले हजुरहरूलाई ठट्टा मात्रै गरेको, मिलेन होइन?
ए हजुर,
हो, यसरी पनि श्रीमान डाक्टर छ भने श्रीमतीलाई डाक्टर नभनियोस् भन्न खोजेको मैले,
हो
त्यो त हो।
यस्तो हुनुपर्छ भन्न खोजेको।
हो
र हजुरहरूको यो सुन्दर निवासमा आएको छौँ, हामीलाई साँच्चै खुसी लागेको छ।
हजुर
तपाईँले चाहिँ डिग्री गर्नुभएको छ यो उमेरमा आएर, यो हरेक एउटा नेपाली नारीको लागि यस्तो बलियो उदाहरण बनिदिनु भयो कि एउटा नारीले पढ्नै पर्छ।
हजुर हजुर
एउटा नारी घरमा सक्षम भयो भने, एउटा नारी सुन्दर भयो भने घर नै सुन्दर हुन्छ, होइन त आमा?
हजुर हजुर, एकदम ठिक कुरा हो।
के भन्नुहुन्छ बुवा, के भन्नुहुन्छ हो?
मैले पनि त्यही सोचेँ।
एउटा छोरी मान्छेलाई चाहिँ तपाईँले चाहिँ तपाईँको पनि यहाँ उत्तिकै ठुलो भूमिका छ नि त उहाँले डिग्री गर्नुमा, होइन?
भूमिका त हुन्छ, किन अब एक्लैले घरको वासन नगरिकन अरूसँग सल्लाह नगरिकन आफैले त केही पनि गर्न सक्दैन नि।
हजुर हजुर।
त्यस कारण सबैको सहयोग सल्लाहबाट नै अब काम गर्ने हो। उसको पनि त्यस्तै चाहिँ हामीसँग अब सरसल्लाह भयो, पढ्न जाने भन्यो, ठिकै छ, छोरीहरूले पनि हुन्छ भन्यो, सहयोग गरिरहेछ। अब आफूले पनि सक्दो सहयोग गरेँ होइन। त्यसबाट चाहिँ नि अब उसले निर्धक्कसँग पढ्नु पनि पायो र पास पनि भयो, त्यो राम्रै कुरा भयो।
पक्कै पनि असाध्यै राम्रो कुरा। र बुबाको नाम रहेको छ कृष्ण राम श्रेष्ठ, होइन?
हजुर।
र नानीमाया श्रेष्ठ त सबैलाई थाहा छँदैछ, अहिले नेपालीहरू जति पनि हुनुहुन्छ देश तथा विदेशमा उहाँहरू सबैलाई थाहा छँदैछ।
हजुर,
र अब यो कुरामा चाहिँ नि अब तपाईँहरूको यो सुन्दर जोडी, यो विवाह कति वर्ष अगाडि भएको आमाले भनिदिनु न?
31 सालमा बिहा भएको हाम्रो, बिहा भएको
31 सालमा विवाह भएको। बुवाले मलाई सुटुक्क भनेअनुसार 24 सालमा तपाईँले एसएलसी दिनुभएको है, अनि बुबाले त 17 सालमा दिनुभएको अरे।
दिएको। उहाँ र म एजमा पनि उहाँ 5 वर्ष जेठो
ए, तपाईँभन्दा 5 वर्ष जेठो हुनुहुन्छ बुबा चाहिँ, होइन?
जेठो हुनुहुन्छ। हजुर, म 5 वर्ष कान्छो। अनि उहाँ छिट्टै जाँच दिनुभएको, छिट्टै पढ्नुभएको। मैले 10 वर्षपछि मात्रै, 10 वर्ष भएपछि मात्रै पढेको। उहाँ केटा भएको हुनाले उहाँले छिट्टै पढ्नु पाउनुभयो।
हजुर
म केटी त मेरो बुवाले केटीहरूले पढ्नु पर्दैन, साङ्लो अक्षर चिने पुग्छ भन्नुहुन्थ्यो होइन।
हजुर हजुर हजुर
तर अनि मलाई पनि पढ्न मन लाग्यो भनेर मेरो बुवासँग 10 वर्षपछि, 10 वर्ष अगाडि त खेली खेली बिताएँ भाइ बहिनी बोकेर होइन।
हजुर। भाइ बहिनी बोकेर खेली खेली बिताउनु भयो।
हजुर,
कतिजना छोराछोरी हुनुहुन्थ्यो तपाईँहरू?
मेरो आमाको जम्मा 6 जना, मभन्दा कान्छी एउटा भाइ एउटा बहिनी छ, अनि दुईवटा दाइ हुनुहुन्छ, एउटा दिदी।
हजुर हजुर।
अहिले एउटा दाइ त बित्नुभयो अस्ति भर्खर है। अनि चाहिँ 10 वर्षपछि मभन्दा 2 वर्ष जेठो दाइको बोर्डिङमा भर्ना भएपछि म पनि पढ्छु भनेर मेरो बुवाले भनेपछि केटी मान्छेलाई केटी स्कुलमा हाम्रो आदर्श कन्या निकेतन भन्ने मङ्गल बजारमा छ नि, त्यहाँ भर्ना गरिदिनु भयो। अनि म खुसी साथ पढेँ। अनि त्यहाँ स्कुलमा पनि त्यो बेला भर्खर खुलेको स्कुल भयो होइन, भर्खर भर्खर क्रान्तिबाट आएको।
हजुर।
अनि 2बाट मिलाउनुलाई म 1मा पढेको 2 पुग्न छ, 2बाट एकैचोटि मलाई 5मा पुर्याइदियो है।
दुईबाट तपाईँ ट्यालेन्ट भएको कारणले एकैचोटि ए क्लासै मिलाएको 5मा पुर्याइदियो।
त्यहाँदेखि होइन हामी क्लासै मिलाएको सबै मिलाएर सबै 5, हाम्रो ग्रुप सबै 5 गयो 2बाट। त्यो बेला हामीले मौका पायो होइन।
मौका पाउनु भएछ है।
अनि त्यसपछि सरासरी एसएलसी पास भयो।
आइएसम्म पढेँ होइन। आइए पढ्नु त एसएलसी पास हुन साथ मेरो बुवाले किन पढ्ने, केटीहरूलाई पुग्यो भन्नुभएको थियो। होइन बुवा, म चाहिँ क्याम्पस गएर एकचोटि पढौँ भन्दाखेरि बुवाले अटिट्युड, ए कोही केटा साथीहरू पनि नबोल्ने, यताउता पनि नजाने, स्कुलबाट क्याम्पसबाट घर, घरबाट क्याम्पस, मर्निङमा मर्निङ नै हो। अनि त्यसो गरेर पढेँ। मैले जोग्राफी विषय लिएको हुनाले टुर पनि पठाउनु भएन मेरो बुवाले। अनि त्यहाँ चाहिँ सर मिसहरूले थाहा पाएर हामीलाई एक दिन टुर पठाएर मिलाइदिनु भयो। अनि त्यसपछि आइए एक वर्षपछि म आइए पास भएँ, एक वर्ष लस भएर। अनि त्यसपछि बिए पढ्नु पनि मेरो बुवाले आइए पास हुन चाहिँ केटीहरूलाई बिहा गर्नु पर्ने केटीहरूलाई जागिर खानु परेको छैन, के गर्नु परेको छैन, तिमी किन पढ्ने, पढ्दैन भन्नुभयो।
किन पढ्ने?
होइन बुवा, बुवाले भने बुवासँग बसुन्जेल त बुवाले भनेको सबै कुरा मान्छु, तर भोलिपर्सि बिहापछि केही थाहा हुँदैन, म पढ्छु भनेपछि ल तिमीसँग कराउनु सक् भन्न सक्दिनँ यो छोरीको कुरा भनेर पढाउनु भयो। बिए पढ्दा पढ्दै बिहे भयो हाम्रो,
बिए पढ्दा पढ्दै उहाँसँग बिए भयो।
बिहे भयो।
बुवा बिए चाहिँ कसरी भयो? उहाँलाई पहिलोचोटि कसरी मन पराउनु भयो त्यो बताइदिनु न।
कसरी उहाँ मेरो
म बुवालाई नै सोध्न चाहेँ, बुवाले नै भनिदिनु होला यो कुरा चाहिँ।
अब यस्तो छ, हामी मेरो भाउजू चाहिँ नि उसको दिदी होइन, दिदी। अनि चाहिँ नि अब घरमा आइरहन्थ्यो सानोमा। अनि त्यो आउँदाखेरि पनि घरमा मसँग कुरा हुँदैन थियो त्यतिकै। अनि घरमै दाइ र भाउजूले चाहिँ नि अब अरू बिहा गर्दाखेरि को पर्छ को पर्छ, त्यस कारणले अब उही बहिनी चाहिँ बिहा गरौँ भनेर भन्नुभयो।
हजुर।
अब हामीले पनि अब ठिकै लाग्यो, ठिकै छ, अब बिहा पनि बिहा गर्ने हो, पढिराखेको पनि छ, राम्री पनि छ भनेर
राम्री पनि छ, अहिले पनि राम्री हुनुहुन्छ होइन?
त्यही भनेर चाहिँ नि हामीले पनि स्वीकार गऱ्यौँ। अनि त्यसपछि त्यसरी एरेन्ज म्यारेज भयो हाम्रो। पहिले चाहिँ नि बोलचाल त्यस्तो केही पनि थिएन।
केही पनि थिएन। अनि आमालाई चाहिँ कसरी अब उहाँसँग बिहे बाबाले नै भनेर चाहिँ गर्छु भन्नुभयो कि मनमा नै उहाँ ठिक छ मेरो लागि भन्ने सोचायो कि के हुन्थ्यो आमा त्यो बेला?
अब हाम्रो दिदीले अरू कुरा सुनाए, तिम्रो भिनाजुले हुन्छ भन्यो भनेपछि मैले अब बुवाले त मलाई त दुइटै छोरी एउटैमा दिन मन नलागेको हो, तिम्रो आमा र तिम्रो दिदीको कुचकुच दिनु पऱ्यो, ठिकै छ केटा त भनेर बुवाले भन्नुभयो होइन। मैले के त्यो बेला अब त्यस्तो कुरा मलाई के हाम्रो केटीहरूले अब त्यो बेलाको समयमा त्यस्तो भन्नु नहुने जस्तो छ, अनि केही भनिनँ मैले, ठिकै छ त्यो दिदीले हुन्छ भनेपछि मैले पनि केही भनिनँ, एक्सन देखाएन होइन।
ल भन्नु बिहे गर्नुभयो है।
ठिकै होला। अनि उहाँ म दिदी कहाँ गए पनि उहाँलाई भेट पनि हुँदैन, कुरा पनि हुँदैन। बिहा गर्नु अगाडिसम्म त्यति कुरा भएकै छैन हाम्रो, अनि बिहा भएपछि मात्रै कुरा
हजुर, विवाह भएपछि मात्रै कुरा भयो होइन? विवाह गर्ने बेलामा हुन्थ्यो होला नि त, अब पढाउने कि नपढाउने त्यस्तो कुराहरू पनि हुन्थ्यो?
त्यो केही भएको थिएन।
ए।
हाम्रो दिदीले चाहिँ तिमी पढाउनु, तिमीलाई पनि हाम्रो यहाँ त हाम्रो पढ्नु पठाउने नपठाउने कुरा छैन, तिमीले काम गर्न चाहे पठाउँछु भन्नुभएको थियो। तर मेरो बिहे भएर छोरीहरू पाएपछि अब घरबाट बच्चाहरू ठुलो नभएसम्म बाहिर जान त्यति मिल्दैन भन्नुभयो होइन। अनि त्यो बेला सासू ससुरा पनि बुढाबुढी हुनु भइसक्यो, अनि दिदी पनि बाहिर जाने, अनि त्यसपछि म बच्चाहरू हुर्केपछि मात्रै जाने भयो। मैले तिनजना, दुईवटा छोरी, एउटा छोरा।
कतिजना सन्तान हुनुहुन्छ तपाईँको? कतिजना? दुईटा छोरी एउटा छोरा? ए।
अनि यिनीहरू पायो। अनि यिनीहरू म बिए पढ्दैमा बिहे भएको, अनि ठुलो छोरी हुँदा मैले एउटा दुइटा बाँकी दिएँ, अनि सानो छोरी हुँदा म सबै पास भएँ। त्यसपछि पढ्न पाएन, पढ्ने भने त्यस सिचुएसन पनि आएन, किनभने बच्चाहरू छ, घरबाट जाने बाहिर जाने नमिल्ने भएपछि पढ्न पाएन। अनि त्यो बच्चाहरू सानोमै उहाँको पोस्टिङमा धनकुटामा 2 वर्ष बसेर आएँ।
ए, धनकुटा पनि पुग्नुभयो। हजुर हजुर, पेसाले के?
उहाँको
म सरकारी वकिल हो होइन सर, वकिल हुनु
ए, सरकारी वकिल हुनुहुन्छ। ओके, किन डिग्री बा भन्ने त, हजुरलाई हामी वकिल साहब भन्छौँ नि। त्यसो भए पेसाले सरकारी वकिल हुनुहुन्छ। अनि उहाँलाई चाहिँ कति बेला चाहिँ तपाईँलाई पढोस्, उहाँको इच्छा के छ भनेर सोध्नुभयो कि कसरी कलेजसम्म पुग्नुभयो उहाँ फेरि पनि डिग्री गर्नको लागि?
उहाँ।
हजुरले बताइदिनु श्रीमान।
अब त्यही के भन्छ त्यो बच्चाहरू हुर्केपछि अब उनीहरू बिहा पनि भयो। कोही ठुलो छोरी चाहिँ नि जापानमा अहिले पनि बस्छ त्यहीँ, छोरा पनि अस्ट्रेलिया गएर बसेको छ।
त्यहीँ पिआर लिएर। अब हामी दुईजना मात्रै बस्ने भयो होइन, दुईजना बस्ने भयो। अब दिनभरि त उसको काम त छैन, म त यसो बाहिरतिर जाने यसो अब सामाजिक कामहरू गर्थेँ अलिअलि। अनि अब पढ्न जान्छु, पढ्ने पहिलेदेखि मेरो इच्छा छ, पढ्न जान्छु भने अब पढ्न त गाह्रो छ, तैपनि अब जान्छु भने अब इच्छा गर्छन् भने ठिकै हो भनेर मैले ठिकै भने। अब उसको छोरीहरूले पनि जानुपर्छ जानुपर्छ, अब त्यो जापानतिर अब बाहिरतिर त यसो रिटायर भएपछि यसो पढ्न जाँदो रहेछ, अनि तिनीहरू त्यहाँ त्यस्तो गर्छ, अब यहाँ पनि गरे के फरक पऱ्यो भने अनि जाने भनेर गयो।
ए हजुर। हजुर।
अब बिहान सबेरै चियासिया खाएर हिँड्छ, अब म चाहिँ नि घरमा अब यसो चियासिया खायो अनि बाहिर मर्निङ वाकमा जाने, केही चाहिँ नि अब किनेर किनमेल गर्नुपर्ने सामान लिएर आयो अनि घरमा बसिरह्यो। अब ऊ चाहिँ नि क्याम्पस सकाएर चाहिँ फर्किन्छ। फर्केपछि अब भातसात खाने पऱ्यो अनि पकाउन थाल्छ। अनि मैले सक्ने सहयोग त्यहाँदेखि तरकारी काट्ने यता किनेर त ल्याएकै हुन्छु, अनि त्यसो गरिदिन्थेँ। अनि दुईजना मिलेर भात पकाएँ अनि खाना खाएँ। अनि उसको फेरि अब दिउँसो काम सकेपछि पढ्ने कामहरू अब लेख्ने कामहरू गर्छन्।
त्यसरी मिलेर चाहिँ एकअर्काको साथ र सपोर्टले गर्दाखेरि नै आज चाहिँ डिग्री आमा भनेर चिनिन सफल हुनुहुन्छ। आमाको स्वर यस्तै हो कि यो मिडियामा बोल्दा बोल्दा गरेर अलिक थाकेर यस्तो भएको?
होइन, मेरो स्वर चाहिँ त्यो ठुलो छैन पहिलादेखि।
ए
अरूले पनि भन्छ सानो स्वर छ, मैले सकेसम्म ठुलो गरेको जस्तो लाग्छ, तर
होइन, ठिक छ, सानै बोल्नुहोस्, तर मैले चाहिँ के भयो आमालाई चाहिँ सबैजनालाई इन्टरभ्यू लिएको लिएको गरेर आवाज पो सुकायो कि।
होइन, स्वर सुकेको होइन, मेरो स्वर चाहिँ यस्तै हो।
ए आहा। र अब तपाईँहरूको माघी विवाह भयो, अहिले कति वर्ष भयो बिहे गर्नुभएको?
अब 31 सालबाट अहिले 45 भयो होला होइन,
45 वर्ष भइसकेको छ विवाह गर्नुभएको है।
भइसक्यो।
यो 45 वर्षमा चाहिँ कुनै दिन यस्तो ठुलो झगडा, त्यो झगडाले गर्दाखेरि चाहिँ टाढा हौँ कि भन्ने सोचाइ कहिले भयो कि भएन? वकिल साहब बताइदिनुहोस्।
त्यस्तो केही पनि भएको छैन कहिले हाम्रो झगडा चाहिँ नि हुँदैन, झगडा हुँदैन।
आजसम्म।
अब चाहिँ नि अब भनौँ न अलिकति सहनशील नै छ। मेरो स्वभाव पनि त्यस्तो झगडा गर्ने खालको छैन, त्यसैले हाम्रो कहिले पनि त्यस्तो झगडा हुँदैन। अब सानातिना यसो कहिलेकाहीँ ठाकठुक हुने अर्कै कुरा
हजुर, कहिलेकाहीँ ठाकठुक होइन। आमा साँचो बताइदिनुहोस्, वकिलहरू त अलिक कडा स्वभावका हुन्छन् नि त, होइन?
उहाँ सरकारी वकिल हुनुहुन्छ होइन, अनि त्यस कारण उहाँले मलाई चाहिँ कहिले पनि गाली गरे पनि ठुलो स्वरले गाली गर्नुहुन्न। अनि अलि झर्केर बोल्नु भए पनि मैले चाहिँ अब स्वभाव थाहा पाएर चुप लाएर बस्ने, मेरो स्वभाव थाहा पाएर उहाँ चुप लाएर बस्नु भए जस्तै म पनि चुप, उहाँ कराउने बेला म चुप लाग्ने, म कराउने बेला उहाँ चुप लाग्नुहुन्छ।
त्यति भएपछि त झगडा नै भएन।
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 अनि के लाग्छ वकिल साहबलाई पछिल्लो समय मान्छेहरूको सम्बन्ध, अब हजुरहरूको त 45 वर्ष भइसकेको छ होइन, पछिल्लो समय चाहिँ मान्छेहरूको यो डिभोर्स गर्ने प्रचलन पनि बढ्दो छ। आज एउटासँग सम्बन्ध, भोलि अर्कोसँग एउटा सम्बन्ध, यो कुराहरू देखेर हजुरलाई चाहिँ कस्तो लाग्छ समाजमा यो कुराले कस्तो असर पार्छ जस्तो लाग्छ भोलिको दिनमा?
होइन, अब यो चाहिँ नि अब के भने अब बाहिरको प्रभाव बढी परेको छ होइन। अब अहिले त संसार चाहिँ एकदम सानो भए जस्तो सबै अब मिडियाको कारणले गर्दाखेरि मान्छेहरू अब यहाँबाट विदेश अब जाने, विदेशबाट यहाँ फर्केर आउने, यताउता सब कुराहरू त्यताको अब सब कुरो थाहा भइरहेछ नि त। त्यो भएको हुनाले अब अलिकति पहिले चाहिँ नि सहनशील, मतलब अब बिहा गरिसकेपछि अब लोग्नेले अलिकति डोमिनेट गरे पनि सहेर बस्ने त्यस्तो प्रचलन थियो। अब आजकल त्यस्तो छैन। अब कसैले भनेको कुरा त्यसो सहेर बस्नुपर्छ भन्ने कुरा पनि भएन। अनि त्यसले गर्दाखेरि सानो सानो कुरामा पनि झगडा गर्यो र डिभोर्स गर्ने भनेर भन्यो, त्यस्तो चाहिँ नि अब छ। विदेशमा पनि त्यस्तै सानो सानो कुरामा डिभोर्स, आज बिहा गर्यो भोलि पर्सिपल्ट डिभोर्स गर्छ। त्यसै किसिमको अब असर हो, विदेशी असर हो। अब फिल्म हेर्छन्, अब सामाजिक सञ्जालहरू हेर्छन्, अब विदेशै गएर आउँछ, यसब कुराहरू गर्दाखेरि त्यस्तो भयो।
ए भनेपछि तपाईँ भन्नुहुन्छ कि यो डिभोर्स गर्नु, सम्बन्धहरू तोडिनुमा चाहिँ सामाजिक सञ्जाल र फिल्मको असर हो भन्नुहुन्छ तपाईँ?
त्यस्तै हो, विदेशी प्रभाव। अब फ्रिडम चाहियो, फ्रिडम चाहिन्छ भनेर भन्यो, अब अलिकति रोका गरे जस्तो नगर भनेर भने चाहिँ अब त्यहाँ किन म मात्रै चाहिँ चुप लाएर बस्ने भन्ने कुरा हुन्छ। अनि त्यसो गर्दाखेरि त्यस्तै सानो सानो कुरामा पनि डिभोर्स गर्ने गर्छन्।
सानो सानो कुरामा डिभोर्स हुन्छ। आमा के भन्नुहुन्छ, 45 वर्ष भइसकेको छ हजुरहरूको सम्बन्ध यस्तो सुमधुर छ होइन, एकअर्काको यस्तो बलियो साथ सपोर्ट छ, आजभोलि डिभोर्स गरिहाल्ने जोडीलाई चाहिँ सम्बन्ध बलियो बनाउन के चाहिँ गर्दाखेरि चाहिँ सम्बन्ध हाम्रो जस्तै हुन्छ भन्न चाहनुहुन्छ तपाईँ?
अब यस्तै यस्तै मान्छेहरूलाई हामी केटीहरूको चाहिँ मन एकदम कलिलो हुन्छ होइन। यिनीहरू चाहिँ केटा अब हामी पनि पढिसकेँ लेखिसकेँ, हामीलाई पनि थाहा छ, उसले जहिले पनि हेपाइराख्ने किनभने यिनीहरूको मनमा उब्जेको हुन्छ। अनि आमा बन्नेहरूले पनि अलिकति सम्झाउन नसक्ने छन्। आमाहरू पनि आफै आफ्नो छोरीको मात्रै सपोर्ट गर्छन्, उसको घरमा के छ भनेर उसले हेरविचार गर्न अहिले पनि जानेको रहेनछन्। जान्ने सुन्ने आमा भयो भने सबै पढे लेखेको आमा भएर पनि हुँदैनन्, पढेर मात्रै हुँदैन, ज्ञान गुणको कुरा बुझ्नु पऱ्यो। त्यसको छोरी बिहा गरेपछि उसको घरमा के छ कसो छ भनेर उसलाई राम्रोसँग सम्झाउनुको सट्टा होच्याएर त्यो तिम्रो घरमा त तिम्रै अधिकार हुन्छ, त्यहाँ तिम्रो सासू ससुराको कोही नन्द यिनीहरूलाई तिमीले मान्नु परेको छैन भन्ने धारणा दिएपछि त्यहाँ चाहिँ राम्रो हुनुको सट्टा झगडा हुनु त स्वाभाविकै हुन्छ जस्तो मलाई लाग्छ। किनभने यताको आमा छोरीको आमा राम्रो हुनुपर्छ त्यो बुहारी बन्नलाई पनि होइन।
पक्कै पनि।
जबकि त्यो आमाले राम्रोसँग सिकाएर पठायो भने त्यो घर बलियो हुन्छ, कहिले पनि झगडा हुँदैन। कि छोरी आफै पढे लेखेकोले नै राम्रो हुनु सक्नु पर्यो। आमाले अलिकति होच्याए पनि यसो मैले गर्नु हुँदैन, किनभने अब मैले बिहा गरिसकेँ, त्यो घर त मैले आमा सासू ससुरा हुन्जेल अनि उसका नन्द यिनीहरू हुन्जेल मैले पनि हेर्नुपर्छ। मेरो श्रीमानको जति अधिकार छ मेरो पनि त्यहाँ अधिकार छ, तर मैले राम्रोसँग यिनीहरूलाई व्यवहार गर्नुपर्छ भनेर त्यसमा हुनुपर्छ। त्यसैले आमा हुने चाहिँ राम्रो हुनलाई अलिक ज्ञान गुणको कुराहरू हुनुपर्छ जस्तो मलाई लाग्छ मेरो त।
पढ्नु त छँदैछ, पढ्नु सँगसँगै एउटी आमामा ज्ञान गुण छोरीलाई सही संस्कार दिन सक्यो भने चाहिँ सम्बन्धहरू एकदमै बलियो हुन्छ होइन?
हो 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 नि, हो, त्यो सम्बन्ध छिटो टुट्दैन जस्तो लाग्छ।
टुट्दैन। सम्बन्ध टुट्नुको त धेरै बेफाइदाहरू छ नि होइन?
छ नि, छ नि,
त्यसले गर्दाखेरि मान्छेहरूलाई डिप्रेसन हुने, आत्महत्या गर्ने, डिप्रेसन हुने होइन, भोलि गएर आत्महत्यासम्म गरिदिने हुन्छ क्या।
हो, गर्ने हुन्छ नि, हो हो नि, हो
यसले गर्दा त पुरा समाजलाई बेफाइदा भयो नि होइन बुवा?
हो नि, हो।
समाजलाई पनि बेफाइदा, अब आफूलाई पनि बेफाइदा होइन।
आफू त पक्कै खुसी भइँदैन, आफू त शिकार भइहाल्यो।
होइन, अब किन अब बच्चाहरू हुन्छ होइन, आफ्नो छोराछोरी हुन्छ, अब लगिन सगिन झगडा गऱ्यो, डिभोर्स गऱ्यो, अब बच्चाहरूको त बिहाल भयो नि त, कसले हेर्ने, कता पढ्ने, अब कसले खर्च दिने, यी सबै कुराहरू बच्चाहरूको भविष्य, आफ्नो भविष्य होइन।
त्यो बच्चा बच्चा
बच्चा हेरेर आफू पनि यसो गरेर लोग्नेसँग छुटेर बस्दाखेरि आफूलाई कति गाह्रो पर्छ। अब अलिकति सहेर अलिकति मिलेर बस्दाखेरि, कम्प्रोमाइज गरेर बस्दाखेरि सबैले राम्रो हुन्छ। कुन चाहिँ थियो अब लोग्नेले अलिकति गाली गर्यो भन्दैमा पनि उ गर्नु भएन, र स्वास्नीले केही अब रिस देखाए यताउता गयो भने त लोग्ने पनि त आफ्नो परिवार चलाउनु पर्छ नि त होइन। त्यसको लागि चाहिँ नि के भने उसले पनि अलिक कम्प्रोमाइजै गर्नु जाति हुन्छ।
यो विवाह भन्ने कुरा चाहिँ माथि तय हुन्छ, लेखेको चाहिन्छ भन्छ नि आमा, हो त?
त्यो चाहिँ एकदम सही। अब लभ म्यारेज पनि आमाले खोज्दा पनि उसलाई उसको लभ म्यारेज छ भने खोजेर हुने उसले उसको त्यहीसँग केटासँग बिहा हुन्छ होइन। अब बिहा उसलाई चाहिँ एरेन्ज म्यारेज गर्न चाहेर पनि लभ गरेको छ भने उसको त्यही पर्छ होइन। अब उसको लभ हुँदा हुँदै पनि एरेन्ज म्यारेज भयो भने उसले उसको भाग्य भन्नु पऱ्यो नि होइन। त्यस कारण
जोसँग बिहा भयो त्यो चाहिँ नि माथिबाट चाहिँ भगवान्ले मिलाएर ल्याएको भन्नुपर्छ, किनभने त्यो नभए बिहा हुँदैन।
मिलाएर ल्याए, भगवान्ले मिलाएर ल्याएको होइन कि, भगवान्ले मिलाएर ल्याएको होइन कि त्यस्तै धेरैसम्म भइरहेछ। यसो हेर्दा मैले हेर्दा अब कति खोज्दा खोज्दा अर्कै मान्छे पर्छ भने त्यो उसले भाग्यमा लेखेको भनेर भन्नुपर्ने करै हुन्छ।
पर्छ।
अनि यस्तोमा यिनीहरू चाहिँ कुनै बेला अब सानो झगडा परे पनि बच्चा यस्ताको बच्चाहरू चाहिँ डिभोर्स गरिसकेका बच्चाहरूकोले पछि नराम्रो यिनीहरूको मनमा फिलिङ हुन्छ।
त्यस्तो बच्चालाई पनि असर पर्यो, पुरै परिवारलाई असर पर्यो होइन?
बच्चा त्यो बच्चा राम्रो हुन सक्दैन, किनभने उसले व्यवहार त्यो घरको वातावरण केही राम्रै सिक्न सक्दैन।
पक्कै पनि
किनभने उसको घरमा चाहिँ कोहीसँग नमिलेको, आमा बाउ नमिलेको देखेपछि त्यो बच्चामा त्यो नराम्रो भावना पर्छ।
मानसिक असर पर्न सक्छ बच्चामा।
अनि त्यो पछि नराम्रै भएर त्यो ठुलो बन्दाखेरि त्यसको भावना नराम्रै हुनसक्छ। त्योबाट राम्रो हामीले काम लिन सक्दैन, ऊ झगडालु बन्न सक्छ, ऊ रिसालु बन्न सक्छ। त्यस कारण चाहिँ आमा बाउमा परिवारसँग मिलेको घरको मान्छे राम्रो हुन्छ, घरमा उसको सबैसँग मिलावट छ भने उसलाई पनि आनन्द हुन्छ, त्यसको छोराछोरी राम्रो हुन्छ। त्यही अब उखान पनि छ, राम्रो परिवारको मान्छे बिहा गऱ्यो भने घर राम्रो हुन्छ होइन। हामी अब सबै हामी जति पनि छन् सामाजिकहरूले हेर्ने त्यो कस्ताको छोराछोरी हो त्यो भनेर, कसैले उसको भाग्यमा लेखिरहेको छ भने हेर्दा हेर्दै पनि त्यस्तै पर्छ।
पक्कै पनि। भनेपछि हामीहरू डिभोर्स गर्नतर्फ भन्दा पनि भइरहेको सम्बन्ध बनाउनतर्फ लागौँ, कम्प्रोमाइज गरौँ
गरौँ।
हजुर हजुर
सकेसम्म। विवाह गरिसकेपछि, सन्तान भइसकेपछि सन्तानलाई नकारात्मक असर पर्न सक्छ, अरूलाई दुःख।
हजुर। दुःख सन्तानलाई दुःख नदेऊ, उसको सानो बच्चालाई भित्र त घाउ पर्छ नि, उसले त राम्रोसँग बुझ्नै सक्दैन। त्यो आमा बाउ नमिल्दाखेरि कोसँग उसलाई चाहिँ बस्ने भने पनि हुँदैन। जसले मसँग बस भने जसले मिठो खुवायो त्यससँग चाहिँ अनि पछि हुँदाखेरि उसको दिमागमा अर्कै उब्जिन्छ नि। केटी भए सबैले हेप्छन्, केटा भए एकदम नराम्रोसँग भावना नराम्रोसँग उसले राम्रो सिकेको हुँदैन, जे पनि गर्न सक्छ।
पक्कै पनि, पक्कै पनि। अब तपाईँहरू नेवार कम्युनिटीबाट हुनुहुन्छ, नेवारहरूको त एकदमै धेरै बोझ हुन्छ, गाह्रो हुन्छ भन्छन् नि, हो त बुवा? केटी मान्छेहरूलाई झन् धेरै गाह्रो हुन्छ नेवार फ्यामिलीमा त भन्छन् नि।
हुन्छ, त्यो त पक्कै, किनभने अब विभिन्न अब समयअनुसार चाहिँ विभिन्न चाडपर्वहरू आइरहन्छन्, अब त्यो चाहिँ नि मनाउनै पर्यो होइन। त्यसो नगरिकन सुखै भएन। त्यसले गर्दाखेरि काम चाहिँ त अब गर्नुपर्छ। अब काम नगरिकन चाहिँ नि सबै कुरा चाडपर्व मनाउने, अब दिन व्यवहार चलाउने सबै कुराहरू। अब फेरि अब यहाँ हाम्रो चाहिँ के भनेदेखि केटीहरू अब हरूले नै सबै कुरा घरायसी काम गर्ने पनि भयो र चाहिँ नि आज अब पुराना अलिकति पुराना जस्तो उनीहरू जस्तो अवस्थाको मान्छेहरू के हो भने लोग्नेले के गरिदिउँ भनेर भन्यो भने पर्दैन पनि र यो हामीले गर्ने काम हो भनेर चाहिँ नि काम गर्न दिँदैन कि।
त्यसो भन्नुहुन्छ त?
अब आजकल त नयाँ कपालहरू चाहिँ नि के भने त्यस्तो भन्दैन, अब यो गर त्यो भाँडामा भन्दा फेरि। तर अब त्यो पहिलेकाहरू चाहिँ नि त्यस्तो गर्न दिँदैन, लोग्नेले चाहिँ नि काम गर्न दिँदैन घर है।
हामी चाहिँ
अब बाहिरको काम चाहिँ नि अब किनमेल गर्ने कमाउने भन्ने कुरा चाहिँ नि गर्छ होइन, अनि त्यसो छ।
त्यो चाहिँ लोग्ने मान्छेले गर्नुपर्छ भन्ने कुरा छ।
त्यसले गर्दाखेरि त्यो अलिक गाह्रो चाहिँ गाह्रो छ।
अहिलेसम्म मैले नजर आएको
अब किनभने बिहान 5 बजे 4 बजे उठेर चाहिँ नि बजारदेखि सबै कुरा गरेर बेलुकासम्म भात पकाएर खुवाउने। आजकल त अझ के भने बाहिर गएर जागिरे काम पनि गर्ने होइन, अनि घरमा पनि त्यो गर्ने गर्दाखेरि आजकलकाहरूलाई नि गाह्रो चाहिँ गाह्रो छ, झनै गाह्रो।
रेस्टुरेन्टमा जाने? झनै गाह्रो भयो। हजुर,
अब पहिलेकाहरू घरमा मात्रै बस्ने हुनाले बिहान बेलुका भात पकायो चाहिँ घरमा बस्यो, गफ गऱ्यो, घरको काम गऱ्यो, चाडपर्व आयो भने अब यस्तै कामहरू गऱ्यो। त्यसैले चाहिँ नि पहिलेभन्दा आजकलका बुहारीहरूलाई चाहिँ नि गाह्रो छ। अब पहिले चाहिँ नि अब घरैमा मात्रै बस्ने।
पहिले चाहिँ घरमै मात्रै थियो। अनि आमा बुबाले काम कतिको सघाउनु भयो त नि हजुरलाई?
उहाँ अब मैले उहाँले भने जस्तै यस्तो मानिसले केही काम गराउँदिनँ, अनि उहाँ चाहिँ अब पसल जाने यताउता गर्नुहुन्छ होइन। अब हाम्रो पहिलाको 100 वर्षको मतलब नि अब 50-40 वर्ष अगाडिदेखिको अहिलेको हेर्दा पहिले त्यो नपढेका आमाहरू चाहिँ घरैमा सीमित होइन। अब हामी जस्तो पढेकाहरू घरमा बसेर मात्रै हुँदैन, हामीले पनि केही केही सिकेको प्रयोगमा ल्याउँ भनेर म बाहिर गएको, नत्र त म पनि बाहिर जानु त पर्दैन थियो होइन।
हजुर
अनि मैले चाहिँ कमाउनुको लागि होइन केही ज्ञान गुण आफूले जानेको किन थन्काउँ भनेर गएको।
हजुर
पढाइमा त मैले थन्काइ नै राखेको थिएँ होइन।
हजुर।
त्यस कारण चाहिँ मेरोबाट पनि कुनै बच्चा बच्ची मतलब सिक्नेहरूले सिकोस् होइन। अनि त्यति सकाएर पनि मलाई चाहिँ अझ त्योभन्दा पनि पढौँ पढौँ जस्तो लाग्यो है। अब रिटायर पछि त के गरेर बस्ने जस्तो मलाई लागेर मलाई एमए त पढ्ने पहिल्यैदेखि ढोको थियो, पढौँ पढौँ लाग्ने। अब पहिला बुवाले नपढाए भए पनि उहाँले चाहिँ मलाई धेरै फ्री गर्नुभएको छ होइन। स्वतन्त्र जहाँ पनि तिमी जाने सुन्नेले आफै विचार गरेर गर भन्नुहुन्छ। त्यस कारण सल्लाह लिने अनि मेरो इच्छा पुरा गर्नलाई म गरौँ भनेर यो एमए त्यो बुढी भइसकेपछि किन पढ्ने भनेर उहाँले भने पनि मैले यो कुरो चाहिँ नमानिकनै उहाँले म पढौँ पढौँ भनेर
ए कहिलेकाहीँ चाहिँ बुढी भएपछि किन पढ्नु पऱ्यो र पनि भन्नुभयो?
भन्नुभए पनि भन्नुभयो, किनभने बुढी भयो मतलब अब सम्झना काम पनि गरिरहेको उहाँले देखिराख्नु भएको, दिनभरि काम गरिरहेको छ, अझ पढ्ने भनेपछि पढाइ भनेको त एमए भनेको त गाह्रो हुन्छ नि भनेर उहाँले सोध्नुभयो।
अँ, अँ, अँ।
अनि मैले आँटेपछि जे पनि सजिलो हुन्छ भनेर मनमा लिएर पढौँ भन्दाखेरि अनि त्यहाँबाट उहाँले पढ्दैन भन्नु भएन, पढ तिमी सक्छौ भने पढ भने मैले सचमै आँट पनि आयो।
पढेको बेलामा मलाई रमाइलो पनि लाग्यो, समय मिलाएर पढ्न पनि पढेँ। बरु पढाइसकेपछि बरु अहिले चुप लाएर बसिरहेको छु।
र हेर्दाखेरि त अब तपाईँहरूको जोडी एकदमै राम्रो पनि छ, दुवैजना एकदम अन्डरस्ट्यान्डिङ पनि हुनुहुन्छ। कहिलेकाहीँ झगडा त अब जसको पनि भइजान्छ होइन, अनि हजुरले चाहिँ उहाँ एकदम रिसाउनु भयो भने फकाउनका लागि कहिले केही भन्ने गर्नुभएको छ माया गरेर?
उहाँ रिसाउनु भए पनि धेरै लामो रिसाउनुहुन्न, बरु मै अलिकति लामो रिसाउँछु। अनि फकाउने भन्नाले केही कुरामा अब पऱ्यो भने ल तिमीले यो कुरा गर्ने कि काम गर्ने कि नगर्ने भन्नुभयो भने नगर्ने भन्ने त कुरै हुँदैन, अनि गर्नुपर्छ।
उहाँले फकाउनुहुन्छ?
उहाँ चाहिँ आफूले गरेको भुलमा महसुस गरेर तुरन्तै बोल्नुहुन्छ। म चाहिँ अलिकति रिस उठेपछि धेरै अलिकति छिनछिन गाली गर्नुहुन्छ जस्तो लागेर बोल्न मन नलागिरहेको हुन्छ।
हजुर, त्यसरी हुन्छ होइन?
तर अब अहिले चाहिँ यो बुढाबुढी भएपछि त्यो कुरा पनि अलिक धेरै टाढा भयो, हट्यो। पहिला त बच्चाहरू पनि छ, काम पनि गर्नुपर्ने, आफूलाई नै गाली गरे जस्तो लाग्ने। अहिले चाहिँ उहाँ गाली चाहिँ गर्नै भएन। मैले पनि गाली किनभने दुईजना मात्रै बसिरहेछ, एज पनि गइसकेछ, सबै कुरा मिलिरहेछ, अनि किन झगडा गर्ने?
किन झगडा गर्ने होइन?
झगडै छैन
झगडै छैन, एकदम रमाइलो छ होइन?
अहिले त झगडै छैन। हुने पनि
घुम्न कतिको जानुहुन्छ दुईजना बुबा भनिदिनुहोस्, घुम्न जान कतिको मन पराउनुहुन्छ?
हामी ट्राभल अब घुम्न चाहिँ नि अब म त अब जागिरी अवस्थामा विभिन्न अब सहर देशहरू पनि घुमेँ।
हजुर।
अब उसलाई चाहिँ नि त्यस्तो मौका त्यति बेला थिएन होइन। अब अहिले पछि रिटायर भइसकेपछि अब छोरी पनि जापानमा छ, ठुलो छोरी त्यहीँ बस्छ होइन। उसले आऊ भनेको बेलामा उसको पिएचडी त्यहाँ
सानो छोरीले बोलाउनु पनि गएँ,
सकेको बेलामा त्यो ग्रेजुएसन सेरेमोनी हुन्थ्यो होइन। त्यसमा चाहिँ नि हामी बोलाए, हामी गयौँ। हाम्रो सानो छोरी पनि पहिले 2 वर्ष चाहिँ जापानमा ल्याङ्ग्वेज र कल्चर चाहिँ पढाएको थियो। त्यति बेला पनि हामीले बोलाएको थियो, हामी दुईजना जापान दुईपल्ट हामी गयौँ। अनि अस्ति चाहिँ नि अब कहाँ उसको चाहिँ अलिकति घुम्ने रहर छ कि होइन।
ए हजुर।
अनि चाइनामा चाहिँ नि हाम्रो उसको बहिनीको छोरी चाहिँ नि डाक्टर पढिरहेको थियो। अनि त्यहाँ उसको बहिनीलाई चाहिँ बोलाएको थियो। आमा चाहिँ बोलाउँदाखेरि साथी चाहियो भनेर दिर चाहिँले भनेछ। अनि हामी दुईजनासँगै गयौँ, चाइना पनि घुमेर आयौँ।
हजुर।
अनि पछि अस्ति आएर चाहिँ नि सिङ्गापुर र मलेसिया ठुल्चाइ दिदीले उसको छोरीले लिएर गयो, हामीले घुमाएर ल्यायो।
छोरीले ठुलो छोरी
एउटा टुरिस्ट, पुरा टुरिस्टको हिसाबले चाहिँ त्यहाँ चाहिँ घुमियो।
त्यसरी घुम्नुभयो, रमाइलो भयो आमा?
र
घुम्न एकदम मनपर्छ आमालाई।
एकदम रमाइलो।
अब नेपालमा घुमाउनु होला नि त, नेपालमा पनि कति राम्रो घुम्ने ठाउँ छ।
मलाई घुम्न मन लाग्छ। यसपालि अब यसपालि पनि छोरीले घुमाउँछु भन्दै थियो, ठुलो छोरीले।
हजुर।
ऊ आयो भने मम्मी के गर्ने, जापान आउने, जापान त कति आउने, अब घुम्न मन लागेको छ भनेर घुमायो। अब यसपालि अस्ति उसको काममा आउँछ, छिटै जानुपर्छ भनेर जान्छ। अब यसपालि पनि जानु पर्ला है मम्मी भन्दै थियो, हुन्छ।
घुम्न मनपर्छ आमालाई भनेपछि होइन?
घुम्न मनपर्छ, किनभने अब काम धन्दा अलिकति देश विदेशको पनि ठाउँ यसो थाहा देख्नु पाए हुन्थ्यो। अस्ति मलेसिया र सिङ्गापुर रमाइलो लाग्यो।
सबै रमाइलो लागिरहेको छ होइन? यो ड्रेस लुगाको कुरामा चाहिँ एकअर्कालाई यस्तो लगाउनु त्यस्तो लगाउनु भनेर सरसल्लाह दिनुहुन्छ कि हुन्न?
त्यति अब हाम्रो नेवारहरूको साडी लाउनु पर्ने हो। मैले अब आज हिजो चाहिँ घरमा सबैले कुर्ता लाउने भएको हुनाले घरमा बस्दा कुर्तै लाउँछु म। अहिले तपाईँ आउनुभएको मैले साडी लाएर आएको थिएँ, अघि त म कुर्तै लाएर बसेँ।
राम्रो देखिनु भएको छ आमा। अनि बुबालाई चाहिँ आमाले के लगाएको विशेष राम्रो लाग्छ, साडी कि कुर्ता?
राम्रो त साडी हो होइन, तर आजकल चाहिँ नि सहिलोको लागि चाहिँ कुर्ताहरू लगाउँछन्, ठिकै हो, अब सहिलो जेमा छ त्यही।
हजुर। सजिलोको लागि त्यस्तो छ। अनि आमालाई चाहिँ बुबाले के लुगा लगाएको असाध्यै राम्रो लाग्छ?
उहाँलाई अब पहिला अफिस जाँदा त त्यो नेपाली दौरा सुरुवाल लाउँदा एकदमै राम्रो छ होइन, तर उहाँलाई त्यो त्यति मन पर्दैन। अहिले उहाँलाई एकदम प्यान्ट मन परेको हुनाले प्यान्टै लगाएको उहाँले।
प्यान्ट लगाएकै मनपर्छ होइन?
त्यो पहिला त त्यो लगाउँदा एकदम सबैले कस्तो सुहाउँछ मान्छे, अर्को बाहुन, त्यो बाहुन जस्तो देखिन्छ भन्नुहुन्छ।
हजुर।
वकिल पनि अनि नेवार जस्तै त्यति चिन्दैन अरूहरूले।
हजुर हजुर हजुर।
अनि त्यसमा मलाई स्मार्ट लाग्छ, तर उहाँलाई चाहिँ प्यान्टै मनपर्छ। कहिले पनि त्यो अफिस छुट्टिन्छ र प्यान्ट लाउँछु भन्नुहुन्छ।
अनि त्यसपछि एकले अर्कालाई कहिलेकाहीँ बर्थडे विस गर्ने, एनिभर्सरी मनाउने, त्यस्तो गिफ्टहरू साटासाट गर्ने, त्यस्तो गर्नुहुन्छ कि गर्नुहुन्न?
हाम्रो पालामा चाहिँ त्यस्तो नभएको हुनाले अहिले हामीले गरेन। छोरीहरू गर्ने बेला पनि हामी बुढाबुढी भइसकेपछि किन गर्नुपर्ने भन्नुहुन्छ उहाँ।
ए त्यसो भन्नुहुन्छ उहाँले होइन?
अनि चाहिने बेलामा गर्ने। हामी त अब तपाईँले भने जस्तै हामी नेवारमा कहिले के आइरहन्छ, कहिले सासूको ससुराल, कहिले ससुराको ससुराल, यसो यसोमा बोलाएर खुवाइराख्नुपर्छ होइन। अब हाम्रो त मैले ठुलो ठुलो जिन्दगीमा एकचोटि आउने उहाँको गुठी छ पायो भने हाम्रो नेवारहरूको त्यो गरिसकेँ, अब ठुलो गुठी गरिसकेँ, त्यस्तो त्यस्तो छोराछोरी तिनजनाको बिहा गरिसकेँ।
हजुर।
अब त्यस्तो त्यस्तो गर्दा गर्दा त्यस्तो सानोतिनो हामीलाई त्यति आज हिजोको त हो नि त्यो पर्दैन भन्नुहुन्छ। गऱ्यो मात्रै भन्छु म, गरौँ भनेर त भन्दिनँ। अनि उहाँले त्यस्तो बिस्तारै गरिराख्नु, यिनीहरू नयाँ नयाँ छोरीहरू गर्छन् नि भन्नुहुन्छ। त्यो चाहिँ हामी त्यति गर्दैनौँ।
ठिक छ।
चाहिने बेलामा चाहिएको सामान ल्याइदिनुहुन्छ भन्नुहुन्छ, त्यसमा चाहिँ त्यति छैन।
हजुर। बुवाले चाहिँ आमालाई घरमा, अब घरमा बोलाउने विभिन्न नामहरू हुन्छन्, के भनेर बोलाउनुहुन्छ घरमा? उहाँको नाम नानीमाया श्रेष्ठ त हो, घरमा मायाले के भनेर बोलाउनुहुन्छ बुवा भनिदिनुहोस्।
बोलाउँदिनँ म नाउँ लिएर पनि बोलाउँदिनँ।
हाम्रो त्यसो बोलाउने चलन छैन।
के भनेर बोल्नुहुन्छ? नामै नलिई बोल्ने?
के पनि
त्यतिकै अब।
सुन्या सुन्या भनेर बोलाउनुहुन्छ।
सुन्यो भन्नुहुन्छ। आमाले चाहिँ बुवालाई
म पनि त्यस्तै गरेर बोलाउनु भन्छु।
सुन्यो भन्नुहुन्छ, नाम छैन एकअर्काको बोलाउने।
छैन त्यस्तो।
केटाको नाउँ त लिने हुँदैन हाम्रो नेवारहरूको होइन, चलन त्यस्तो थियो।
श्रीमानको नाम त लिनै भएन होइन, त्यो पुरानो संस्कार हो होइन हाम्रो।
लिने हुने संस्कार हो। त्यसको अब म पुरानो संस्कारमै छौँ भन्नु पऱ्यो अहिले।
हजुर।
तर हुन त हाम्रो पार्टी त नयाँ अलिअलि छैन, तर म उहाँलाई यो गरेँ त्यो गरेँ भनेर हाम्रो नेवार त थाहा पाउनुभयो भनेर भन्नलाई न्यनादी धुन ला भन्ने कि नेवारीबाट न्यनादी धुन त्यसो भने नलिने।
भाषाबाट होइन, त्यसो भन्ने, नाम चाहिँ नलिने होइन। अनि गीत सङ्गीतहरू कतिको सुन्नुहुन्छ हजुरहरू?
म त त्यति गीत पहिला पहिला सुन्थेँ, अहिले चाहिँ अब गीत सुन्दैन। उहाँ चाहिँ अब रमाइलोको लागि हामी टिभीमा पनि उहाँले मलाई हँसिलो हाँस्ने मात्रै देखाउनुहुन्छ,
हाँस्ने, हाँस्य कलाकारहरूको हाँस्ने सिरियलहरू देखाउनुहुन्छ होइन?
त्यसो मात्रै देखाउनुहुन्छ। अरू त्यस्तो त्यस्तो किन हेर्ने भन्नुहुन्छ। अनि हुन पनि हो जस्तो लाग्छ।
अब अरू सिरियल हेरे त टाउको दुख्ने हुन्छ, के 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 भयो नचाहिने नचाहिने कुराहरू हेर।
मलाई मन नपर्ने
अब हाँस्य श्रृङ्खला भयो भने अब हाँस्ने एकछिन हेर्ने हो, हाँस्यो अब त्यही हो।
एकछिन भए पनि हाँस्ने। त्यही हुन्छ होइन। बुवाले आमाको लागि कुनै एउटा गीत गाइदिन सक्नुहुन्छ?
म गीत गाउन आउँदैन।
उहाँ गीतै गाउनुहुन्न, मलाई पनि गीत।
ठिक छ, एकदमै रमाइलो भयो हजुरहरूसँग भेटेर, एउटा छुट्टै प्रकारको आनन्द लाग्यो। सबै धेरैजनाको लागि उदाहरण पनि बन्नु भएको छ। यहाँहरूको महत्त्वपूर्ण समय अनि कुराकानीको लागि धन्यवाद। जाँदा जाँदै के भन्न चाहनुहुन्छ आमा?
अब तपाईँहरूले मलाई यसपालि म मेरो इच्छाले पुरा गरेको एमए पास हुँदा मैले चाहिँ त्यो दीक्षान्त समारोहमा मैले थाहै नपाइकन फोटो एउटा भाइरल भएर यसरी तपाईँहरू भाइ बहिनीहरू आएर मलाई यसरी मिडियामा लानुभएकोमा धेरै धेरै खुसी लाग्यो है। अब यस्तो मिडियामा आउनु जानु पर्ला भनेर मेरो फोटोहरू जान्छ भनेर मैले अलिक विचार गरेको थिएन।
सोच्नु भएको थिएन।
साधारण पढ्ने इच्छा थियो, किनभने पढेको साथसाथै मलाई लेख्न पनि मन लाग्ने हुनाले लेख्ने पढ्ने मन लाग्छ। अनि किताब पढिसकेपछि किताब पनि लेखेँ, अरू पनि अहिले पनि अलिअलि लेख्न मन लाग्छ।
कविताहरू पनि लेख्नुहुन्छ आमा?
कविता चाहिँ त्यति लेख्दिनँ म, सानो सानो लेखहरू है, सामाजिक हाम्रो आइमाईहरूको बारेमा यसरी नै।
ए, त्यसै लेख्न चाहिँ मन लाग्छ।
अहिले चाहिँ मेरो यो किताब जुन लेखेँ मेरै विषय अतीतका सम्झनाहरू लेखेँ नेवारीबाट।
तपाईँको आफ्नै अतीतका सम्झनाहरू।
त्यो चाहिँ नेपालीबाट भयो, मैले लेखेको नेवारीबाट लुमन्तिया ज भनेर।
ताकि महिलाहरूलाई नै अलिकति अगाडि बढ्न सजिलो होस् त्यो किताब पढेर भनेर लेख्नुभयो हजुरले होइन?
मतलब अब त्यो चाहिँ मेरै बारेमा भएको हुनाले म घुमेको यसरी मैले कथाहरू सानो सानो बच्चाहरूको यसरी सिकाएको यस्तो यस्तो लेखेँ।
ए ए
अरूको चाहिँ टाकटुक पत्रिकामा दिएको चाहिँ महिलाहरूको है, महिलाहरू पहिला पहिलाको महिलाहरूको अवस्था होइन, त्यो हेरेर अहिलेको महिलाहरू चाहिँ शिक्षित भए भनेर बिचैमा यसरी उफ्रिनु हुँदैन जस्तो मलाई लाग्छ होइन। अब अहिलेको महिलाहरू चाहिँ जहाँ अलिकति म त पढेको छु भन्दैमा घरमा पनि सबैसँग झगडा गरेर होइन, कहिले ससुरासँग झगडा, कहिले सासूसँग झगडा गरेर लोग्नेलाई त घुर्की देखाउनु त हुँदैन नि। अनि उसको पनि त आफ्नै आमा बाउ हो नि, उसको चाहिँ मेरो आमा बाउ भन्ने, तर उसको चाहिँ मेरो आमा बाउ नभनाउने त्यो राम्रो छैन जस्तो लाग्छ है।
पक्कै पनि।
त्यो सबै सम्झना सुधार्नको लागि आइमाईले आमा भएर पढ्नै पर्छ, पढ्नै पर्छ भनेर म भन्दिनँ, पढेर अलिक जति ज्ञान लिन सकिन्छ, नपढिकन बस्दाखेरि कुरै मात्र हुन्छ अरे, उसको यसो गर्यो उसको त्यसो गर्यो भन्नुको सट्टा अलिकति आफूले ज्ञान गुण लिनु राम्रो हो कि जस्तो लाग्छ।
पढ्नु राम्रो। पक्कै पनि। बुवा के भन्नुहुन्छ अन्तिममा? बुवा के
होइन, अब ठिकै छ, सबै मिलेर बसौँ होइन, परिवारमा सबैको चाहिँ नि एउटा चाहिँ नि
हजुर। हुन्छ, हस्, thank you. हुन्छ।
भन्ने कुरा चाहिँ नि अब मिलेर बस्नुपर्छ, झगडा गर्नु हुँदैन। मिलेर सबैसँग सरसल्लाह गरेर राम्रोसँग बस्यो भने परिवार राम्रो हुन्छ।
आफ्नो श्रीमतीलाई पढाउनु पनि पर्छ विवाह गरिसकेपछि होइन?
होइन, पढ्न इच्छा गर्ने श्रीमती छन् भने त्यो पढाइ नि हुन्छ, त्यो घरको व्यवस्था मिलाएर होइन, घरको लथालिङ्गो पारेर हिँड्नु नि भएन होइन। त्यो अब उसले जुन काम गर्यो अब त्यो सबै कुराहरू व्यवस्थित भइसकेपछि एउटा चाहिँ नि फुर्सदको समयमा म गर्छु भनेर भन्यो, गरियो, त्यो चाहिँ त्यस्तो किसिमको सबैले व्यवस्था मिलाएर गर्न सक्यो भने हुन्छ।
हस्, धेरै धेरै धन्यवाद हजुरहरूलाई।
नमस्ते।
तपाईँहरूलाई पनि धेरै धेरै मिडियामा जानु पाएकोमा तपाईँहरूलाई पनि धेरै धेरै यहाँसम्म आइदिनु भएर मलाई यसरी गर्नुभएकोमा।